Hi guys, namaste, lasso fapula, welcome back to my YouTube channel again after long time. धेरै समयपछि मैले फेरि भ्लग सुरु गर्दैछु। बिचमा चाहिँ किन मैले भ्लगहरू बनाएन भन्दाखेरि चाहिँ मलाई सन्चो थिएन। लगभग कति एक महिना नै बेसी भयो। अहिले पनि म भर्खर रिकभर भइरहेको छु। अहिले पनि राम्रोसँग निको भएको छैन। अनि दसैँ पनि लागिसक्यो भनौँ न। घटस्थापना अस्ति नै भनिसकेपछि त अब दसैँ त लागिसक्यो भनौँ अब होइन। सो अब हजुरहरू सबैजनालाई दसैँको शुभकामना। धेरै पछि बनाएको भएर कस्तो अलिक कस्तो कस्तो लागिरहेछ कि आज। दसैँको शुभकामना सबैजनालाई। अन्त जता हुनुहुन्छ सबैजना खुसी हुनुहोला, राम्रोसँग आफ्नो फ्यामिलीसँग दसैँ मनाउनु होला है। अनि सो अब चाहिँ सन्चो नभएको भएर मैले के गर्न सकिरहेको थिएन। अनि आज चाहिँ हेल्प गर्नको लागि बहिनीलाई बोलाएको छु। अनि प्लस भाइहरूलाई पनि अलिअलि हेल्प माग्नेछु आज चाहिँ मैले, किनभने म एक्लैले गर्न पनि सक्दैन, आँट पनि छैन र मलाई राम्रोसँग निको पनि भएको छैन। त्यही पनि अब दसैँको मुखमा घर फोहोर गरेर राख्न त मन भएन मलाई। अनि सो अब मैले सक्ने चाहिँ गर्नेछु। अनि त्यसको लागि मैले हेल्प मागेँ बहिनीलाई। अब रुमको हालत पनि ध्वस्त नै छ है गाइस। अब कस्तो फोहोर गरेर बसेको नभन्नु होला। अब सबै धुने भनेर पर्दाहरू पनि धुन छ्याल बेल छ। यहाँतिर पनि पर्दाहरू सबै निकालेर बिजोग भइरहेछ। औ पासा बाटो चाहियो भने होइन,
हजुर, म यहाँ पाइसक्नु
माथिदेखि पखाल्नु न।
माथि हो। आमा, के हो भ्लग आज?
ल
यहाँ माछा सुनाइदिनु एउटा माछा।
Welcome छ तपाईँलाई मेरो भ्लगमा आफ्टर लङ टाइम।
ल यहाँ आउनु, यो माछा सुनाउनु, माछा एउटा यो माछा सुपर भनेको।
के पर्खिन, मेरो यहाँ एकछिन काम छ।
ल ल ल,
अनि गाइज यहाँ हेर्नु मेरो मनी प्लान्ट अस्ति नै मैले कुनै भ्लगमा देखाएको थियो जस्तो लागेको थियो, मलाई याद भएन है, देखाएको हो कि जस्तो लागेको थियो। त्यही मनी प्लान्ट हेर्नु न अहिले कस्तो राम्रो भएको छ क्या, यहाँ पुगेको छ। अनि त्यसैको यही मनी प्लान्टको यहाँ अर्को मैले यसरी बनाइसकेँ है। अहिले चाहिँ मलाई आयो कि आइडिया आयो कि कसरी बनाउने भनेर, अनि यति चाहिँ बनाएँ, कस्तो खुसी लागिरहेछ कि। यो खासमा मुनि मुनिमै कटिङ गऱ्यो भने बाक्लो भएर आउँदो रहेछ, मैले चाहिँ थाहा भएन, त्यो आइडिया भएन। अनि मैले चाहिँ पातलो भएको भएर चाहिँ एउटा एउटा मात्र पात आउँदै अनि सिरिक्क हुने, त्यही भएर चाहिँ मैले होस् न त यहाँ भनेर मैले खासमा कटिङ गरिदिएको। अनि यस्तो बाक्लो आइदिएछ कि एकै ठाउँमा। अनि यो पनि मजाले आइरहेछ। यिनीहरू चाहिँ पानी हाल्ने यताउति केही नभएको भएर यस्तरी बिग्रेछ कि सबै। यो चाहिँ मलाई साथी स्वस्तिकाले दिएको थियो, अस्ति नै कस्तो राम्रो भइसकेको थियो, आफूले सकेन है केयर गर्नलाई, अनि सबै बिग्रियो। यो चाहिँ राम्रै भइरहेछ। यो पनि मैले भर्खरै चेन्ज गरेँ कि अब यिनीहरूलाई पनि म राम्रो बनाउँछु भनेर सबै यसको बिग्रेर यहाँ छ, यस्तो छ। यो चाहिँ म अहिले सफा गर्छु। अनि के बिजोग पारेर पानी सबै भुइँतिर यस्तो नगर्नु न, चिप्ली पुस्तिन्छ कुरा होइन कि आफै चिप्लिन्छ अहिले।
के गर्ने? म पुस्तिहाल्छु नि।
त्यो चप्पल नलगाउनु,
होइन, त्यो निकाल्दा निकाल्दा पोख्यो क्या।
त्यहाँतिर त ऊ हाल्नुपर्छ जो हरियो हरियो भएको छ।
म भाइरल गरेर उखाल्छु।
अनि त्यो ड्रागन फ्रुट्सको पनि इँटा हालिदिनु पऱ्यो त्यहाँ।
ड्रागन फ्रुट्सको इँटा हाल्नु पर्यो। मेरो कपाल कस्तो छ गाइस? कफा कफा भन्नु पर्यो।
कपाल चाहिँ मेरो बुढोको चाहिँ कपाल चाहिँ तेरे नामको जस्तै गरेर पालिरहेको छ, खै के पाले हो थाहा छैन। अब मैले अस्ति नै भनेको थिएँ नि म ड्रागन फ्रुट्स यस्तो बनाउँछु भनेर, तर त्यसरी त छैन। मैले सानो एउटा रोपेको थिएँ कि यहाँ, यति छिटो बढिसक्यो कि यहाँनिर हेर्नु न, ल ती हाँगाहरू आइसक्यो। नेक्स्ट इयर त यहाँ पनि फल्छ होला जहाँसम्म मलाई लाग्छ है। अनि ल गाइस आज चाहिँ हाम्रो घरमा झिलिमिली टल्किरहेछ।
हो चाहिँ आजदेखि कमब्याक हो हजुरको।
आज पूजा गर्नु पर्यो भनेपछि त आमामा पुरा टल्काउँदो रहेछ त। अनि बाबु खै?
तपाईँ नि मजा आउनु है कतिवटा।
बाबु रुम उता आइप्याड।
ओके गाइस, अस्ति चाहिँ मैले भ्लग के गरेको थिएँ भने बनाउँछु भनेर चाहिँ सुरु चाहिँ गरेको थियो, तर बनाउन सकेन। त्यो बेलामा मैले कन्टिन्यू गरेर अनि मैले चाहिँ त्यही योभन्दा अगाडि बनाइरहेको भिडियो चाहिँ अगाडि अस्ति नै बनाएको, अनि त्योभन्दा मैले पछाडि कन्टिन्यू गर्न सकेन, काम यताउति भएर थाकी पनि रहेको थियो, मैले त्यही भएर भ्लग बनाउन सकेन। अनि त्यही भ्लगलाई चाहिँ मैले आज कन्टिन्यू गर्दै आज विश्वकर्माको दिन पारेर होइन भ्लग बनाउँदैछु।
यहाँ सबै भाइ बुढो मिलेर सरसफाइ गर्दै ढल्ला
ढल्छ यो यस्तो।
हुनुहुन्छ।
कमेन्ट गर्नु होला है साइकल कस्तो लाग्यो।
साइकल चाहिँ सेलमा हो।
साइकल मलाई पनि लाने रे सेलमा यो साइकल।
अँ साइकल चाहिँ यो बेच्ने भनेर छैन। यताबाट लाइट नपर्दा यसरी पर्ने रहेछ के, यताबाट। ल
हुन्छ।
अब पूजा चाहिँ सुरु हुन लाग्छ।
यो हाइलाइट यो त।
कुन त्यो पनि सफा गर्नुभयो? सफा गर्नुभयो?
यसलाई नै हामीले यार।
ऊ फुचेको चाहिँ उसलाई पूजा गर्न दिने कि।
उसकै कतिवटा छ, एउटा दुइटा तिनवटा चारवटा चाहिँ।
कतिवटा?
उसको फेरि यो न्यू साइकल यो चलाइरहेको थियो, अनि यो सानो भयो उसलाई फुचे यस्तो हर्लकै बढाएछ, यो सानो भएर। अनि योभन्दा एउटामा एक स्टेप ठुलो लियो भने चाहिँ उसलाई नेक्स्ट टाइमलाई नहुने भयो। बरु ग्यास अन छ अरे भित्र। यो चाहिँ हिजो भर्खर नयाँ लिएको, अब आज पूजा गरेर चलाउँछ फुचेले। ल गाइस हाम्रो चाहिँ यहाँ सुरु भयो अब पूजा। बहिनीले
त्यो दुइटै नगर्नु। खाना बनाइदिनु भने होइन, खाना बनाइदिनु भने होइन।
हजुर के चाहिँ दुइटा दुइटा चाहिँ अलि देख्ने गरी हालिदिनु ड्याडी, रातो देख्ने गरी हालिदिनु।
यो
आफ्नो बाइक आफै हान्दैन पूजा।
हात धोएर आउनु, हात धुन्दै।
तपाईँ भन्नु न।
अँ तपाईँहरूले बान्नु भयो भने हुन्छ।
यहाँबाट छिराएर
जल सर्किसक्यो। अँ
एउटा यहाँ एउटा यहाँ भन्नु।
त्यो गाडीमा यसो छुवाउनु अनि तल हाल्नु भयो भने हुन्छ।
गीत चाहिँ केटाले मिलाउने है।
अरे यतै राख्नु, यतै, अनि त्यसको माथि अरूहरू उयो गर्नु राख्नुहुन्छ। मुनि होइन नानु, यता अगाडि हाल, अगाडि चाहिँ।
बाबु
अँ अँ अँ
पूजा तिम्रो गाडीहरू अहिले लास्टमा पूजा गर्ने। यहाँ आउन, यहाँ आउन
बालाई हेल्प गर्नु जानु नि ड्याडी तपाईँ।
गरिरहेको छ त लास्टमा हामी पूजा गर्ने।
घरको मेन मुली होइन,
अँ
ए
हाम्रो घरको मेन मुली।
ड्याडी हो नि।
अँ ठुलो मान्छेले गरेको झन् राम्रो नि।
त्यो एउटाले खैनी खान्छ रहेछ भिडमा होइन, फ्ल्याट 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 पड्काउँदो रहेछ, अरूले फ्ल्याट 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 पड्काउँछ त।
ए अँ मैले पनि देखाएको थिएँ।
सबैको भएको होला त्यो, राख्थ्यो गुइगुइमा।
ल
ल जय विश्वकर्मा।
सबैलाई ल
एक साइडमा, एक साइडमा।
एक चरण पुऱ्याइदियो।
राम्रो सबजनालाई भनेर त्यहाँको मनमा नै मन्त्र हान्नु।
एकछिन राख्ने होला नि अगाडितिर।
अँ राखिदिनु न,
यता राखिदिउँ न। आऊ आऊ, तिम्रो गाडीबाट राख, तिम्रो गाडीबाट थर्क, यसो थर्केर गाडीबाट राख। आऊ यसो गरेर राख्ने।
त्यसमा जल छ कि छोरो?
उयो राखेको जस्तै
पूजा गर्नुपर्छ, गर्नु जानु।
गर न हौ तिमी आफै।
अँ भगवान्लाई सम्झिने, पूजा गर्ने।
अनि टाढा टाढाबाट है बत्ती बाल्दाखेरि यसो देखाउने, टाढा टाढा बत्ती देखाऊ। यो लगेर मारेर दे.
राख्नुपर्छ।
पर्छ। टिका त त्यो रातो चाहिँ हो, त्यो होइन, त्यो भन्नुभयो र त्यो त मान्छेलाई होला, त्यो मान्छेलाई भन्नुभयो होला। अँ मान्छेलाई भन्नुभयो त्यो, अँ त्यो मान्छेलाई हो कि।
मान्छेलाई जमाइलाई उनीहरूलाई हुन्छ अरे।
पहिला चार भाइ लगाइदिनु पऱ्यो नि बसमा त।
पहिला ठुलो बडालाई, ठुलो बडालाई।
दाइलाई
पर्दैन।
अनि पातमा चढाउनु भएन पातमा तल।
यहाँ
ऊ त्यही सारी मोबाइल अँ
चढाउनु त म चढाएको छु।
गाडीमा चाहिँ सिँगै हालिदिनु उता।
एउटा गाडीमा जहाँ चढाएन
अँ सिँगै हालिदिनु उता चाहिँ। अँ
अब आउनु साइकलमा तिम्रोमा हाल, तिम्रो गाडीमा हाल। तिम्रो गाडी कुन हो?
बाबुलाई पूजा गर्नु दिन्न?
उनीहरू माथि बाहिर कुरा हुन्छ।
अब तपाईँहरूले पूजा गर्नु कसरी गर्न मन लाग्छ गर्नु।
चामल
तपाईँले
चामल दिनु
नाच्न पहिला।
यो बाबु चलाउँछ नि हो, म नपत्याए मैले।
दुईवटा स्कुटर चाहिँ नगर्ने पार्टीमा पऱ्यो आज, धोएर चाहिँ राखिदिएछ। अँ अलि यतै त हाल्नु, तपाईँको साइकलमा हाल्नु एउटा।
होइन बहिनीलाई भने के
हो त
म त लगाइदिनु
हुन्छ भन्दैछु म।
भइहाल्छ नि।
योभन्दा राम्रो राम्रो ठुल्ठुलो गाडीहरू, स्पोर्ट्स कारहरू, मेरो नातिले स्पोर्ट्स कार ढुइँ ढुइँ कुदाउने हो। एकदम ठुल्ठुलो गाडी कुदाउँछ मेरो नातिले। नपुजा कार, ठुलो गाडी, स्पोर्ट्स गाडी, स्पोर्ट्स गाडी, स्पोर्ट्स गाडी, स्पोर्ट्स गाडी।
बालाज्यू गर्नु, बालाज्यू गर्नु बाबु, बालाज्यू गर्नु पर्दैन, बालाज्यू गर्नु बाबु, बालाज्यू गर्नु नजिक गएर।
उसको फोटो एउटा खिचिदिनु पऱ्यो।
श्यामले तताउँदैछ त्यो जमिला गाडी पाइन्छ।
ल यसबाट मेरोबाट खिच्यो।
अस्ति नै मैले त्यो यता अस्ति फुलहरू यहाँ बनाइरहेको थिएँ नि गमलामा यहाँ हालेर, अहिले चाहिँ मैले यसरी हालिदिएको छु। हाम्रो पूजा चाहिँ सक्यो। अब कफी रेडी गर्छु सबैजनालाई। अनि हजुरहरूको दसैँ कस्तो भइरहेछ, रमाइलो कस्तो छ? हामीलाई चाहिँ जस अलिअलि रमाइलो भइरहेछ अहिले चाहिँ, सन्चो भएर पनि होला अहिले चाहिँ जस अलि रमाइलो फिल भइरहेछ। अस्ति अस्ति चाहिँ साह्रै नै भएको थियो क्या। पानी के भयो? ए पानी तताउँदैछु। लजाउनु त लजाउनु, धेरै नलजाउनु फेरि। दिपुस भाइ त धेरै नै लजाएर निहुरिनु भयो जस्तो छ। सानो आऊ, खाना खाने प्रोग्राम भइरहेछ गाइस हाम्रो यहाँ। आउ न म्याम, यहाँ तिमी कोक खाने हो? कोक खाने? तिम्रो ग्लास खोइ?
झगडा पर्छ यहाँ।
औ त उसमा यता बिचमा हालिदिनु अनि उसमा ट्रेमा।
झगडा पर्छ है तिम्रो त।
ल यहाँ अब म मेरो पुक्कुलाई माम खुवाउँछु। कस्तो भएछ खाना गाइज?
बल बल
मिठो भएछ? फेरि खाना बनाउनु चाहिँ उयो मेरो बहिनी हो। खाना र होइन त्यो मासु अलिकति अनि झोल अलिकति एउटा उसमा ल्याऊ, अनि त्यसपछि तिमी खाऊ।
ल नि यो
एउटै त हुन्छ।
हो र यो दोस्रो
त्यो पिरो हो नि त, त्यो डल्ले खोर्सानी
हेल्दी हो त।
आँटै हाने।
खान सक्छ पिरो खानुले, दसैँ पचिन्छ नि झन्।
त्यसमा
के थप्ने भन्नु है?
मुखमा भात हालेर टोक न।
माम थपेर खाने थ्रीचोटि माम थपेर।
अँ सुन्नु न अङ्कलहरू, बाबुले के भन्दै हुनुहुन्छ?
अस्ति म थ्रीवटा थपेर माम खाने।
थ्रीचोटि
थ्रीचोटिमा थपेर खाने म।
हो।
नलजाइकन है। अनि अङ्कलहरूलाई पनि त्यही भन्नु हो नि,
म जस्तो हुन्छु, म जस्तो हुनुपर्छ है।
राइट हो नि। कस्तो मेरो ज्ञानी। चलेन खोइ यिनीहरू सन्चो ऊ बल्ल हिँड्यो।
दिदी, अघि म व्हाइट बटरफ्लाई देखेँ नि, व्हाइट बटरफ्लाई
यसरी बस्दैन थियो कि अस्ति कस्तो दौडिन्थ्यो, सन्चो नभयो कि।
खुट्टा नै यस्तो गरेर हो।
यो घामले हो कि के भयो यो? हिजो त अजयले पुरा रुमभरि लखेटेर राखिरहेको थियो।
हरियो पात के खान्छ?
यसरी बस्दै बस्दैन यो, के भएछ आज यसलाई?
बिरामी
ऊ बल्ल त्यो अलिअलि चल्यो।
जबरजस्ती मुखमा कोच्याइदियो।
आफै खान्थ्यो अस्ति त, पुरा टुलटुल परेर हेरिरहेको थियो। खानेकुरा दिएपछि त कम कम खान्थ्यो।
कलिलो पात खाने हो।
ओइ बाबु तिमीले भोगटे झार्ला है अहिले, नगर। भोगटे पनि कति छ आमा, यहाँ मुनि झुप्प भएर बसिरहेको रहेछ।
यो कहिले पाक्छ?
यो अब तिहारमा। बाबु न खाने हो।
खानु यो भित्र पिङ्क पिङ्क हुन्छ हो।
पिङ्क हो कि सेतो हो थाहा छैन, रातो हो कि सेतो हो।
पाक्यो भने
खाने भए खाऊ एउटा। नतान्न छोरो,
यो खानालाई
को त्यसले खाँदैन त्यो।
के खान्छ त? अम्बा खान्छ।
अम्बा होइन, घाँसपात खान्छ। लामखुट्टे आउँछ है छोरो। आम्मा यतातिर नि रहेछ त भोगटे। अस्ति नै त धेरै देखाएको थिएन, यहाँ मुनि मुनि चाहिँ झुप्प भएर बसिरहेको छ। अरू एकचोटि पनि क्या यति धेरै फलेको थियो अम्बा, योपालि पनि फलेछ।
म पनि
बाबु लामखुट्टे आउँछ, नजाऊ तिमी। एभोकाडोको बोट यहाँ यति ठुलो भइसक्यो गाइज। हाम्रो घरमा कहिले एभोकाडो फल्ने होला? मन त पर्दैन एभोकाडो, तर बोट चाहिँ यति ठुलो भएको छ। अर्को वर्ष त फल्छ कि के हो? यो बोट त मान्छेभन्दा पनि ठुलो भइसक्यो, घरभन्दा पनि ठुलो हुन्छ भन्थ्यो यो। यो खाऊ न न नखाऊ न, हाल्दिनु न, हाल्दिनु, मुखै चलाउँदैन बुढो। बेकारमा ल्याएर।
म्याट आएन।
तपाईँ त हो नि। मेरो बुढोले खरायो मार्यो गाइज।
अब चाहिँ सुकुटी खाने हो।
बाबु पिट्दियो त्यसलाई, मेरो खरायोले किन यस्तो गरेको भनेर। कपालभरि चिम्टै चिम्टै हालेर हिँड्दो रहेछ। मैले चाहिँ यहाँ यहाँ पछाडि के होसै छैन, निकाल्नु पर्यो। ए अम्बा यहाँ छ त खोइ, यो त कहाँ गयो? आऊ आऊ भित्र भित्र बस। अब ऊ काउली छ होइन? खो काउली छ, कस्तो हलिरहेको, कमजोर भयो कि उनीहरू?
ल हजुर, सापट्टि चाहियो हजुर।
हजुर चन्दन छैन एउटाको?
कति एउटा गर्ने आमा खै यहाँ दिनु।
ल अब हाम्रो तास सुरु हुन लाग्छ।
अहिले खेल्नु न पहिला, अनि साटो मिल्ने भइसक्यो।
अनि यो कसरी पुगायो मैले?
4 5 लिनु ल तपाईँले।
कति हो यो?
2 300।
बहिनीलाई लगानी गर्ने हो क्या त्यसले।
कसलाई? हाम्रो चाहिँ यहाँ 1000को नोट छ, यहाँ मैतिर आउँछ जस्तो छ। पन्जाबडी हो क्या अब हेरेर पल्टाउनु त के रहेछ।
आँट्यो।
के आएछ हेर मैले।
चौका जुट ल खाएर
कुकुरहरू खोर खेर गरेर छ क्या भएन।
यो एका नक्कली हो के यस्तै हो?
उयोले
ए कलर आइदियो।
आउँछ जोस।
हिजोको पनि आज।
अब मेरो पाला है।
कति गएको ल मेरो?
यो तिनमा।
हजार हजारको नोट देख्दा त नखेलौँ भने पनि खेलौँ खेलौँ लाग्ने।
मेरो दुईमा गयो त।
कसरी?
तल
सबै तास निकाल्ने। मैले मलाई पाएको भने होइन।
ल नुहायो के हो? खै कति लिनु मैले जाने अब?
2 लाख मलाई यसलाई कति मलाई पनि 2 लाख।
सार्नु नि तपाईँ एउटा हजारको सार्नु न, तपाईँसँग पुगे जस्तो छ।
छैन नि भाउजू, त्यो पनि लिएर मैले
त्यो होइन, हजारको एउटा लिएर चाहिँ उ गर्नु न, 500को रहेछ त, हजार कतिमा गयो त अनि?
पुग्दैन।
यसले के हो 500 नोट खाइसक्यो?
मेरो 500 नि।
ए
त्यहाँ तिन भनिदिउँ न अब होइन।
ल यस्तै छ यो। हजुर चाहन्छु होला दादा।
अब यताबाट सुरु
अस्ति ल्याएको थिएँ त मैले त, खै सबै यही हो।
जितिसक्यो त अनि।
50-50 खेलेर। ल मेरो पालो खाने अब भनेर त
गुलाम ल्याइदिनु न, सकिगयो त ट्याक्कै। ओहो
एउटा तल एउटा माथि पऱ्यो।
हेर मिसिर हो है अहिलेसम्म।
गयो।
गजब छ एकदम।
एक्कैले खायो होला योपालि त।
हेलो गाडी लिएर खेल्ने हामी यहाँ खेल्ने के
छ्या
ओए
प्लेग्राउन्ड आउनु गाडी।
जुट
कसले खायो?
गोली।
गाइस तास खेलेर हार्यो आज 10,000।
जित्ने भाइ आज, जित्ने भाइ आज सब पैसा
जित्ने भाइ चाहिँ यहाँ छ। अब बाटोमा कुन बाटो जाने हो ठिक पार्नुपर्छ है। यता चाहिँ हारुवा पार्टी हो यो पनि, पैसा देखाएको मात्र हो तर पैसा चाहिँ
मिलाएर
सब उधारो लिएको
अब सबजना मिलेर कुन बाटो जान्छ ठिक पार्नुपर्छ।
त्यसलाई
अब त्यत्रो त्यत्रो हजार जितेको छ अनि 10-20 हजार पो जितेको छ त। त्यहाँ पर्स अझ पकेट पनि हेर्नु न, 10-20 हजारको मालिक हो है गाइस, यो बाटोमा भेट्यो भने नछोड्नु। बेबी बाबु, यो चाहिँ मङ्की हो, मङ्की। ओके गाइस, आजको भ्लग चाहिँ यति नै भयो, रमाइलो भयो। ल दाजुभाइहरू सबैजना बाई गरिदिनुहोस्। Happy Dashain, happy Dashain. Peps bye भनिदिनु, ह्याप्पी दसैँ भनेर बाई भन्नु न यहाँ। Okay guys, happy Dashain all of you. राम्रोसँग मनाउनु होला Dashain. Thanks for watching, bye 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 bye. सानो बाटो छोडिदिनु।